उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गत पर्वतमा पर्ने मालढुङ्गा बेनी सडक कालोपत्र गर्न सुरु भएको छ। निर्माण सामग्रीको अभावले लगायतका विभिन्न कारण देखाएर ठेकेदार कम्पनीले अल्पत्र पार्दै आएको सडक 4 वर्षपछि कालोपत्र गर्न सुरु भएको छ। 13 किलोमिटर लामो मालढुङ्गा बेनी सडक अन्तर्गत अहिले मालढुङ्गादेखि फर्सेसम्म कालोपत्र गरिने भएको छ। मालढुङ्गादेखि फर्सेसम्मको 5 किलोमिटर सडक कालोपत्र गर्नका लागि अहिले बेस बिछ्याउने लोडरले अड्डाउने काम भइरहेको कालीगण्डकी करिडोर मालढुङ्गा बेनी जोमसोम कोरला सडक आयोजना कार्यालय जोमसोमले जनाएको छ। जलजला गाउँपालिका वडा नम्बर 8 फर्सेबाट मालढुङ्गातर्फ पेश गर्दै जाने तयारी भएको आयोजनाका साइट इन्जिनियर अच्युत विलासी पन्तले जानकारी दिनुभएको छ। पहिलो चरणमा यो खण्ड कालोपत्र गरिसकेपछि झण्डै 7 किलोमिटर बाँकी रहनेछ। भौगोलिक रूपमा कमजोर रहेका 2 किलोमिटर सडक भने पहिले नै ढलान गरिसकिएको इन्जिनियर पन्तले जानकारी दिनुभएको छ। कालोपत्र गर्नका लागि मालढुङ्गा बेनी सडक 13 दिन बन्द गरिने भएको हो। असार 8 गतेदेखि असार 20 गतेसम्म सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएर धमाधम कालोपत्र गर्न लागि निर्माण कम्पनी एपेक्स खड्का कृष्ण जेबीका प्रतिनिधि नरबहादुर खत्रीले जानकारी दिनुभएको छ।